मैले हिजो अस्ति लेखेँ, लाइभ गरेँ, रविले गरेको प्रोग्राममा म भन्दैछु, रवि मेरो साथी पनि छैन फेसबुकमा, र रवि मार्फतै, रविको प्रोग्राम मार्फतै 7,20,000 रुपियाँ सहयोग गर्ने व्यक्ति मै पनि हुँ र रविको शुभचिन्तक नै हुँ र लाइभमा आएर पनि रविको सत्य कुरालाई मैले लाइभमा आएर पनि बोलेको मान्छे हुँ। तर सहीलाई समर्थन गर्छु, गलतलाई कहिल्यै समर्थन गर्दिनँ म। तपाईँहरू कसले के गरौँ होइन, कतिले के भन्नुहुन्छ, कतिले के भन्छ। एउटा कुन भाइले लेख्नु नि यो कुन पागल हो भन्दै, पागलै छ, तपाईँहरूलाई सम्मान छ। हेम थापा पागलै हो, पागल संसारको सबभन्दा मूर्ख को हो भन्दा हेम थापा। किन? आफूले भएको जेथो पैसा कमाएको, यत्रो वर्ष सहयोग गरेको, करोडौँ करोड खर्च गर्ने, एक रुपियाँ नराखी, एउटा घडी नकिनी, एउटा घर नकिनी, एक रुपियाँ परिवारलाई ब्याङ्क ब्यालेन्स नगरी सहयोग गर्ने पागलै हो, मूर्खै हो। दुनियाँ बिरामी भएर हस्पिटलमा रोएर बसेका छन्, 2-4 रुपियाँ दिएँ त्यो पागलै भएँ। दुनियाँ पहिरो गयो, बाढी गयो, हस्पिटल बनाउन, विद्यालय बनाउन, कुन ठाउँ पुगिन, आगो लागे ठाउँमा, किडनी फेल भए, क्यान्सर भएकामा कुन ठाउँमा पुगेको छुइनँ होला, यो पागल भएँ। अब तपाईँ सचेत, तपाईँ बुद्धिमानी हुनुहुँदो रहेछ, तपाईँलाई मेरो सम्मान छ, सबैलाई मेरो जुनले विरोध गर्नुहुन्छ उहाँलाई नि सम्मान छ। तर जुन यो कुरा गरेको छु मैले, तिनवटा कुरा अघि उठाएको थिएँ। लोगोमा तल नेपाली झन्डा, माथि टाउको, पूर्ण झन्डा किन राखिएन? नेपालको पूर्ण झन्डा सबैले देख्ने गरी किन राखिएन? मैले मेरा कुरा राख्न पाउँछु, म सभ्य भाषा राखेको छु, गाली गरेर होइन। सभ्य भाषा तपाईँ पनि राख्नुहोस्। डिबेट गर्न चाहनुहुन्छ, कोही जोडिनुहुन्छ त डिबेट गर्ने इच्छा छ भने माइका लालहरू आउनुहोस्, म यहीँ डिबेट गर्छु दिउँसोभरि 12 घन्टा 24 घन्टा यही लाइभमै कुरा गर्नु, सबैका छेउमा सुनुन्। कोही माइका लाल आउनुहुन्छ भने गर्छु। त्यो चिन्ह भनेको त्यो जुन एउटा नेपालीको तारा जस्तो तर कसैले नदेख्ने गरी राखेर, अनि त्यो बाघको चिन्ह श्रीलङ्काको हो कि त्यो तामिल इन्डिया तामिल राज्यमा भएको चिन्ह राखिएको छ, यो गलत हो। पूर्ण झन्डा किन राखिएन? मेरो त्यो हो, सबैले छर्लङ्ग देख्ने गरी त्यो हो। मान्छे गर्दा गल्ती हुन्छ, तर गल्ती पनि त कुन चाहिँ खाले गल्ती हो हामीले सम्झिनुपर्छ। र the leader छ, इङ्ग्लिसै शब्द, नेपालको भूमि, नेपालको माटो, नेपाली उत्पादन गर्ने भनेर रविले भाषणमा ठोकिरहेछन्। The leader कति नेपालीले त्यो बुझ्दैनन् होला, रवि जस्तै पढेलेखा सबै नेपालमा छैनन् होला नि, नेपालीमा किन राखिएन त्यसलाई? कति अनपढ आमा बुबाहरू छन् अझै, मेरो आमाले क नपढ्नु भएको, उहाँलाई त्यो सुनाए the leader भनेको हँ भने टुवा पर्नुहुन्छ। यस्ता टुवा पर्ने नेपालमा कति छन्। त्यसलाई स्पष्ट नेपालीमा बुझिने गरी लेख्नु पर्ने थियो कि थिएन त हामी नेपाली भएर। The leader किन बाहिरको इङ्ग्लिस नै शब्द राख्नु पर्ने थियो त त्यहाँ? यो मेरा मनका कुरा हुन्, मेरा मनका मनमा राखेँ। दोस्रो कुरो मेरो आपत्ति यीमा भन्दा मेरो पूर्ण आपत्ति भनेको त्यहाँका जजको हो। रवीन्द्र_मिश्र र बाबुरामलाई जज बनाउनु भनेको गलत हो मेरो तरिकाले। जुन माइकालालले जे भन्छ I don't care, मेरा लागि गलत हो, तपाईँहरूका लागि सही होला, मैले विरोध गरेको छुइनँ। तपाईँहरूले सही भन्ने ठाउँमा त्यहाँ गएर मैले होइन सही, तिमीहरूले गलत भन्यो भनेर मैले त्यहाँ कमेन्ट गरेको छुइनँ। तपाईँहरूको विचार हो, सही तपाईँहरूलाई लाग्ला, स्वाभाविक कुरो हो। मलाई लाग्यो, मलाई के अरे मैले गलत भने। 17,000 हामी जस्ता दुखी गरिबको खुन पिएर आएको व्यक्ति प्रधानमन्त्री भएर अनि त्यो पार्टी ठिक छैन भनेर छोडेर अर्को पार्टी खोलेर त्यो नि भएन भने अर्कोमा गएर पार्टी गभर्मेन्टले नै रको इन्डियाको एजेन्ट हो, नेपाली भूमिलाई इन्डियाको दासत्व बनाउनु पर्छ, इन्डियाका हातमा सुम्पिनुपर्छ भन्ने चाहिँ बाबुराम_भट्टराई हो। नेपाललाई बेच्नुपर्छ इन्डियालाई भनेर भन्ने मान्छे व्यक्ति हो। उनको श्रीमतीले नेपाल एउटा चाहिँ इन्डियाको प्रान्त हो नेपाल भनेर बोल्ने मान्छे यिनै हुन्। अनि यस्ता व्यक्तिलाई जज बनाएर कुन चाहिँ माइकालाल बुद्धिमानी ठानेर चाहिँ म लिडर बनाउँछु भन्नु? पार्टीले कारवाही गरेको, नजरबन्द राख्यो पहिला 10 वर्ष युद्धमा नि के अरे यो रको एजेन्ट रहेछ भनेर।
अहिले सबैले भन्छन्, मैले त भनेको होइन नि, टिभीमा चारतिर छ, न्युजमा छ, हेम थापाले आरोप लगाएको त होइन नि यो। अनि तपाईँहरूलाई मैले मेरो कुरा सही यो हो कि भनेर एउटा सल्लाह जस्तो सुझाव जस्तो दिएँ भने टाउको किन दुख्छ? रबीको बारे बोल्नै नहुने, शब्दै लेख्न नहुने, म नि शुभचिन्तक हुँ नि, रबीको राम्रो कामको समर्थन गरेकै छु नि, लाइभ आएर कराएकै छु। मैले भनेको छु नि, उसको प्रोग्राम रबीको प्रोग्राम मार्फत मैले 7,20,000 सहयोग गरेँ त म पनि हुँ नि। किन नराम्रो लाग्थ्यो, विरोध गर्थेँ भने त किन सहयोग गर्थेँ होला? म उसलाई राम्रो मान्छु, राम्रो मान्थेँ, हरेक कुरामा भनेकै हो। उसले मलाई कुन तरिकाले हेर्छ, आजसम्म साथीसँग एउटा फ्रेन्ड रिक्वेस्ट त हामी साथी त फेसबुकमा छौँ भनेपछि उसले हेर्ने नजरसँग मेरो सरोकार रहेन। उसले राम्रो गरेको कामलाई समर्थन गर्ने हो, तर बुद्धु मूर्ख भएर गलतलाई नि सही सही भनेर म चाहिँ हिँड्दिनँ। यो मेरो धारणा हो। कसैलाई टाउको दुख्छ, दुखिरहन दिनुहोस्। कोही त्यहाँ रविबारे नबोल भन्ने छ, के बोल्नै नहुने? को जसको नि नाम लिन पाइन्छ, गलतलाई गलत भन्न पाइन्छ नि। त्यही रवि राम्रो छ, भोलि देशका लागि केही गर्छन् भनेर त रवि गलत बाटोमा नहुँ हिँड्नु है भनेर सचेत गराउन खोजेको मैले, एउटा सचेत नागरिक भएर, एउटा नेपाली नागरिक भएर। एउटा रका एजेन्टलाई जज बनाइन्छ भने रवि के भयो त? के रवि लाटा थिए? बाबुराम बारे थाहा छैन, थाहा थिएन? यो दुनियाँ लिडर बनाएर अब तिनै लिडरका टाउकामा टेकेर आफू माथिको टाउको लिडर बनाउने नियत त त्यसै नै थाहा हुन्छ, बनाउनु पर्छ, सक्षम व्यक्ति आउनुपर्छ। तर टिभीमा छानिएर यो लिडर बनाउने टिभी सो संसारमा यो बिरलै होला, सायद म झुकिएँ भने मात्रै हो होइन। तर मैले काम गरेको, उनले गरेका कामलाई विरोध होइन मेरो, उनको पत्रकारिता हो, के गरून् कसो गरून् डजन्ट म्याटर, मलाई मतलब भएन, किनभने गर्न पाउँछन्। तर रविलाई यहाँ पुर्याउने, रविलाई यो ठाउँमा पुर्याउने पनि हामी नै हो नि, यो चुचुरोमा पुर्याउने नि हामी नै नि। अब चुचुरो बाँसको सबभन्दा माथि बाँस लिङ्गेर गएपछि कसरी झै कुप्री परेर तल भुइँ हेर्छ नि बाँसले, त्यस्तो नहोस् भन्न मात्रै खोजेको हो। किनभने हिजो रवि गलत थिएनन्, सही थिए भन्ने हाम्रो मनमा सबैको लागेको हो र त। त्यो चितवन जस्तो काठमाडौँ जस्तो ठाउँमा घाममा पुलिसका डन्ठी खाएर, गोली बर्साएर, के अरे थुक निलेर पानीसम्म नखाएर आन्दोलन गरेर रविलाई छुट्याउने पनि त हामी हो नि। हामीले त्यति नगरेका, हामी जस्ताले त्यति नगरेका आज रवि जेलमै हुन्थ्यो, हुँदैन थियो। अनि गलतलाई हामीले गलत पनि नभन्नु, जे गरे पनि त्यसलाई सही भनेर कुद्नु। अब यति बोल्दाखेरि कतिका हात चिलाएर मुख चिलाएर के के लेखौँ र यसको चरित्र हत्या कसो गरौँ र रिपले लेखिसक्नु भएको छ, ठग भन्नुभएकै छ, दलाली भन्नुभएको छ, रिप भन्नुभएकै छ, मोरो भन्नुभएको छ, मेरो श्रीमतीलाई लगाएर जोडेर हरेक गर्नुभएछ। अब गर्न के पायो, भेट्नु भने मार्न मात्रै बाँकी हो। I don't care, I don't care. कसैको बारे बोल्नै हुँदैन, एउटाको बारे गलत बोल्यो भने त्यसका झोले झ्याम्टे आएर चिमोत्र र झुट्न थालेका छन्। अर्का बारे गलतलाई यो गलत हो भन्यो भने त्यसका झोले झ्याम्टे 1 रुपियाँमा बिक्ने र एउटा रक्सीमा बिक्ने, अनि अनपढहरू जे भन्यो त्यहीमा कुद्ने, सही र गलत नि छुट्याउन नसक्ने अनपढहरू आएर अनि भएभर नाम पनि के राजा खिउटे अरे ऊ अरे एउटा फोटोसम्म नराखेका यस्ता के अरे जङ्गलीहरू आएर अनि चिथोर्न थाल्छन्। मलाई मतलब छैन, चिथोर हेम थापाको लास लगेर चितामाथि राख, डजन्ट म्याटर। र म जहिलेसम्म बाँच्छु र मेरो मनले यो गलत भन्छ म आफू बोल्छु, मेरो धारणा हो त्यो। मेरो धारणासँग तपाईँहरूको मिल्छ भन्नु जरुर छैन, तपाईँहरूको धारणा राख्नुहोस्, रविलाई सहयोग गर्नुहोस्, म पनि गरेकै छु, राम्रो काम नराम्रो त्यो तपाईँको अधिकार हो। तर म चाहिँ 10 औँला जोडेर भन्छु, हेम थापालाई सहयोग गर्नुहुन्छ भने हेम थापा सही छ र सही गर्यो भने मात्रै सहयोग गर्नुहोस् र हेम थापालाई सहयोग गर्ने व्यक्तिले कोही प्रति असभ्य शब्द र चरित्र हत्या गर्ने काम बिल्कुल नगरिदिनुहोस्। बिल्कुल मेरो 10 औँला जोडेर हजुरलाई विनम्र अनुरोध छ यो, किन हेम थापाले कुनै काम गलत गर्यो भने यो गलत हो, यो नगर्नुहोस् भनेर तपाईँलाई इनबक्समा आएर भन्नुहोस्। मलाई मेरा मनमा गलत हो कि जस्तो पनि त्यतिखेर सुध्रिन तयार छु, मानिहाल्छु म। तर यो कुरा गलत छैन भन्छ भने मेरो बाउ आएर टाउकोमा गोली तेर्स्याउँछ भने नि न, नेभर नेभर नेभर, कहिले। यो गलत छ, बिल्कुल गलत छ। जज राख्नु बिल्कुल गलत छ। जज बाबुराम_भट्टराई र त्यो मिश्र, रवीन्द्र_मिश्र गलत। हाम्रा अर्का महाशय कार्की म्यामको दुई चार कुरा छन्, तर दुई चार कुरा कहिलेकाहीँ मान्छेलाई गलत हुन्छन्, सुध्रिनुलाई जरुर हुन्छ। मलाई त्यो आपत छैन त्यसमा चाहिँ। दुईजना जजमा चाहिँ मलाई चाहिँ बिल्कुल तपाईँहरूलाई आफ्नो लाग्नु स्वाभाविक कुरो, मेरै कुरामा तपाईँहरूले उ गर्नुपर्छ, तर यही कुरालाई लिएर मेरो चरित्रात्मक गाली गर्नु त्यो पनि ठिक होइन। किन मेरा मनका कुरा राखेँ, मेरो कुरा राखेँ, मैले यो किन राखेँ? रवि गलतमा जाँदैछन् कि रवि सुध्रिउन् है, यो गलत बाटो हो कि है भन्ने म सोझा चित्तक भएर हो। रविलाई मैले खेदेको, रविको विजेत गरेको, रविको चरित्र हत्या गरेर रविलाई मैले खुट्टा तानेको होइन है, यो नसम्झिनुहोस् फेरि। त्यसले गर्दा तपाईँहरू त्यहाँ आएर मलाई मेरो चरित्र हत्या गर्नु, म प्रति लक्षित हुनु, मलाई गाली गर्नु, यो पनि ठिक छैन। किनभने आफ्नो धारणा, मेरो धारणा भनेको रवि गलतमा नहुन्, रवि जस्ता मान्छे धेरै जन्मिनुपर्छ, रवि जस्ता देशले चाहेका युवा हुन्, भोलि देश हाँक्न सक्ने देशले मागेका युवाहरू हुन्। त्यस्ता व्यक्ति चाहिँ गलत बाटोमा गयो भने चित्त दुख्छ, झन् निराश हुँदो रहेछ। त्यसले गर्दा म निराशपन देखाएको हो, यो गलत हो भन्न खोजेँ। एउटा मुला इन्डियालाई नेपाल बेच्नुपर्छ भन्ने मान्छेको सङ्गत गरेर जज बजाइन्छ भने रवि बालक होइनन्, रवि अनपढ होइनन्, रविले यति बुझेका छैनन्, नबुझेका होइनन्। बुझेर सबै काम सबै भएर पनि उपप्रस्तुत हुनु भनेको यो गलत हो, यो जज राख्नु गलत हो, 1 2 3 गलत हो, गलत गलत, यो हुनै सक्दैन। नेपाललाई माया नगर्ने नेपाललाई माया नगर्ने व्यक्ति मेरा नजरमा त्यो मान्छे त्यो देशद्रोही हो, त्यो गद्दार हो, त्यो एकदम पतिन हो, त्यो फेलर व्यक्ति हुन्, त्यस्ता सम्झिन्छु। चाहे त्यो जति नै डिग्री पढोस्, चाहे त्यसले जति नै भाषण ठोकोस्, कहिले हुँदैन। जति जे अनपढ होस्, पढे लेखै नहोस्, बुद्धि नै नहोस्, त्यो जनता र देशलाई माया गर्छ र देश र जनता गर्छ भने त्यही नै नेता, त्यही नै बुद्धिमानी, त्यही नै लिडर हुन्छ। एउटा व्यक्ति लडेर देश र जनतालाई सिमानामा होस्, पैसा दिएर होस् अथवा बोलेर होस्, लडेर देशका लागि र जनताका लागि आवाज उठाएर लडेर काम गर्छ भने त्यही नै लिडर हुन्छ, त्यही नै बुद्धिमान हुन्छ। टिभी सोले लिडर छानेर कुनै केही हुने छैन। मलाई के अरे दिनमा 100 जना करोडजना त्यहाँ त्यस्ता के अरे देश विकासका पाना पाना पल्टाइदिने र यसरी ल्याउनुपर्छ देश, यसो गर्दा विकास हुन्छ भन्ने कति छन्, त्यस्ता कति आउँछन् आउँछन्। भाषणमा सीमित गरेर कहिले पनि देश बन्दैन। अनि तपाईँहरूको कुरा मलाई स्वीकार्य छ, तपाईँहरूको आफ्नो विचार हो, तर मैले तपाईँहरू कसैलाई गाली गरेको छैन। तपाईँहरूले आफ्नो तरिका राख्नुहोस्। तपाईँहरूले तरिका राखेका मैले गएर कोही असभ्य शब्द बोलेको छुइनँ। एउटा मानवताको सभ्यता दिनुहोस्। हामी मानव हौँ, हामीले बुझ्नुपर्छ र हामी पढे लेखा छौँ, अब हामी शिक्षित छौँ भन्ने एउटा सभ्यताको उदाहरण पनि दिनुहोस्। चरित्रहीन ढुङ्गे युगका शब्दहरू प्रयोग नगर्नुहोस्। तपाईँहरूले सबैजनाले, मलाई मात्रै होइन कसैलाई पनि त्यस्ता कुराहरू नगर्नुहोस् भन्न चाहन्छु। हेम थापा को हो तपाईँले चिन्न धेरै गाह्रो छ र देखेर चिनेर पनि नचिने जस्तो अबुझ गर्ने भए जस्ता र एउटा सिधा छ भनेर पेलेर हेपेर गर्नेलाई तपाईँलाई आफै पाप लाग्छ, आफै लाग्छ। हेम थापा को हो भन्ने त भगवान्ले मात्रै चिनेका छन्, तपाईँले चिन्न जरुर पनि लाग्दैन मलाई। र चिन्ने र बुझ्नेले मलाई बुझिसक्नु भएछ, चिनिसक्नु भएछ हेम थापा के हो र कस्तो भन्ने। तपाईँहरू सबैलाई नमन छ। हेम थापा गरिब दुखीको घरमा एक छाक होस्, गरिब दुखीको घरमा एक सरो लुगा होस् र एउटा बस्ने एउटा टाउको लुकाउने एउटा ओडार भए पनि अथवा घर भए पनि एउटा छाप्रो भए पनि राम्रो तरिकाले बेलुका बस्ने एउटा बास होस् भन्ने चाहना लिएको व्यक्ति हो। यहीमा निर्लिप्त लागेको हो। 10 वर्ष 11 वर्षको सानो उमेरदेखि यहीप्रति लक्षित, यहीप्रति लडेर, यहीप्रति आवाज उठाएर आएको हो। यहीप्रति लड्दाखेरि कति ठाउँ मारे, काटे, कुटे, कति बेइज्जत भइयो, यो सबै थाहा नै छ। दिन रात नभनी खटेर भात नखाई पानी नखाई निन्द्राले कहिले रेडबुल खाएर, कहिले खोर्सानी चबाएर, कहिले कागती टोकेर निन्द्रा भगाएर काम गरेर दुखी गरिबलाई 2 रुपियाँ दिएको छ। 7 ठाउँ त मैले 5-5 लाख 7 ठाउँ, अब धनको घमण्ड गर भन्नुहुन्छ होला, 7 ठाउँ त 5-5 लाख रुपियाँ दिएको छु। 10,000, 20,000, 50 लाख, 2 लाख गरेर 3.5 करोड 4 करोड रुपियाँ सहयोग गरेको छु। प्रत्येक व्यक्तिको सकेसम्म प्रत्येक घरको एकजनालाई नभए हस्पिटल भनिहालेँ। यसलाई हेम थापाले तपाईँलाई चिन्नुहुन्न भने अब भन्नु अरू त केही छैन भन्दै अब यो धेरै बकवास गर्ने कुरो छैन। मेरा स्पष्ट कुरा यही हुन्। तपाईँलाई इच्छा लाग्दैन, मबाट आउट हुन सक्नुहुन्छ, मेरो अनुहार मन पर्दैन, नहेर्नुहोस्, ब्लक गर्नुहोस्, असभ्य शब्दहरू नलेख्नुहोस् र खेद्ने काम नगर्नुहोस्। इच्छा लाग्दैन, तपाईँ आफ्नो बाटो जानुहोस्, आफ्नो तरिका गर्नुहोस्। तपाईँको लाइफ छ, तपाईँको परिवार छन्, मेरो लाइफ छ, मेरो परिवार छ। त्यसले गर्दा धन्यवाद, सबैले हेरिदिनु भयो।